करिब 300 यात्रुवाहक बस सम्पर्कविहीन, उद्धारका लागि यातायात महासङ्घको आपतकालीन बैठक। भोटेकोशी बाढीका कारण नेपाल र चीनतर्फ 165 जनाको मृत्यु, अमेरिकाले $5 लाख सहयोग गर्ने। विश्वका सञ्चार माध्यममा नेपालको बाढी प्रकोप कभरेज, ब्रेकिङदेखि गहन विश्लेषणसम्म। भोटेकोशी बाढीप्रति क्यानाडाका प्रधानमन्त्री कार्नीको दुःख व्यक्त। दुःखको यो घडीमा नेपालको साथमा रहेको र नेपाललाई आवश्यक सहयोग गर्न तयार रहेको बताए। भोटेकोशी बाढीका कारण नेपाल र चीनमा 165 जनाको मृत्यु, अमेरिकाले $5 लाख उपलब्ध गराउने। विश्वका सञ्चार माध्यममा नेपालको बाढी प्रकोप कभरेज, ब्रेकिङ न्युजदेखि गहन विश्लेषणसम्म। तिब्बतमा पनि विनाशकारी पहिरो र बाढी, 265 जना बेपत्ता, आपतकालीन उद्धार जारी। भोटेकोशी बाढी पहिरोप्रति अमेरिकी विदेश मन्त्री मार्को रुबियोद्वारा दुःख व्यक्त, मानवीय सहायताका लागि अमेरिका तयार रहेको दिए जानकारी। बाढी पीडितका लागि भारतले दियो 10 टन राहत सामग्री। नेपालको बाढी पहिरोप्रति पाकिस्तानी प्रधानमन्त्री शाहबाज शरीफद्वारा दुःख व्यक्त। जापानी प्रधानमन्त्री सानाए ताकाइचीले नेपालमा आएको भीषण बाढी र त्यसले पुर्याएको क्षतिप्रति गहिरो दुःख व्यक्त गरिन्। दुःखको यो घडीमा नेपालसँग सँगै रहेको बताइन्। आफ्ना 5 जना नागरिक पनि हराएको गराइन् जानकारी। र भोटेकोशी बाढी पहिरोमा परी कुन देशका कति नागरिक बेपत्ता भए त, यसबारेको पुरै तथ्याङ्क लगायत आजका अन्य कैयौँ ठुला विश्व समाचार पनि साथमा। नमस्कार। विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले विश्व खबर कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब विश्व खबर विस्तारमा। क्यानाडाका प्रधानमन्त्री मार्क कार्नीले नेपालको भोटेकोशी नदीमा आएको आकस्मिक बाढीलाई अत्यन्त विनाशकारी भन्दै गहिरो दुःख व्यक्त गरेका छन्। सामाजिक सञ्जाल मार्फत सन्देश जारी गर्दै कार्नीले बाढी प्रभावित प्रियजन गुमाएका तथा बेपत्ता आफन्तको पर्खाइमा रहेका परिवारप्रति क्यानाडाली नागरिकका तर्फबाट गहिरो समवेदना व्यक्त गरेका छन्। उनले सङ्कटको यस घडीमा क्यानाडाली जनता नेपालीहरूको साथमा रहेको बताउँदै विपद व्यवस्थापन तथा राहतका लागि आवश्यक सहयोग उपलब्ध गराउन क्यानाडा तयार रहेको स्पष्ट पारेका छन्। क्यानाडाली सरकारले नेपालको बाढी पहिरो अवस्थालाई नजिकबाट नियालिरहेको जनाउँदै उनले प्रभावित क्षेत्रमा रहेका क्यानाडाली नागरिकलाई रोका प्रणालीमा तत्काल आफ्नो विवरण दर्ता गर्न आग्रह गरेका छन्। नेपालमा खोजी तथा उद्धार कार्य जारी रहेकाले आवश्यक सहयोगका लागि क्यानाडा पूर्ण रूपमा तयार रहेको प्रधानमन्त्री कार्नीले बताएका छन्। नेपालमा आएको विनाशकारी बाढीपछि अमेरिकाले 5 लाख अमेरिकी डलर सहयोग गर्ने भएको छ। अमेरिकी विदेश मन्त्रालयले बुधबार सहयोग घोषणा गर्दै विपद सहायता प्रतिक्रिया सल्लाहकार समेत पठाउने जनाएको छ। पछिल्लो जानकारी अनुसार नेपालमा बाढी तथा पहिरोका कारण 165 जनाको मृत्यु भएको छ भने चीनमा 3 जनाको ज्यान गएको बताइएको छ। अमेरिकी विदेश विभागका अनुसार मानवीय सहायता क्याथोलिक राहत सेवा मार्फत उपलब्ध गराइनेछ। उक्त सहयोग बाढी प्रभावित समुदायलाई आपतकालीन आश्रय, राहत सामग्री, पानी तथा सरसफाई र स्वच्छता सेवाका लागि प्रयोग गरिनेछ। विपद सहायता प्रतिक्रिया सल्लाहकार कहाँ पठाइने हो भन्ने बारेमा विदेश विभागले स्पष्ट पारेको छैन। प्राकृतिक विपदका बेला अमेरिकाले प्रभावित क्षेत्रमा सहयोग गर्न विशेषज्ञ टोली पठाउने गरेको छ। अमेरिकी विदेश विभागले काठमाडौँमा रहेको अमेरिकी दूतावासले प्रभावित क्षेत्रमा रहेका अमेरिकी नागरिकको खोजी तथा सहयोगका लागि स्थानीय अधिकारीसँग समन्वय गरिरहेको जनाएको छ। यसअघि विदेश विभागका प्रवक्ताले नेपालमा आएको बाढीबाट प्रभावित अमेरिकी नागरिकबारे आफूहरू जानकार रहेको बताएका थिए, तर उनीहरूको सङ्ख्या र अवस्थाबारे विस्तृत जानकारी दिएको थिएन। नेपाल पर्यटन बोर्डका अधिकारीका अनुसार नेपालमा कम्तीमा 47 अमेरिकी नागरिक बेपत्ता छन्। बाढी तथा पहिरोका कारण नेपालमा सयौं मानिसहरू बेपत्ता भएको अनुमान गरिएको छ। बेपत्ता हुनेमा 341 विदेशी नागरिक समेत रहेको बताइएको छ। कुन देशका कति नागरिक बेपत्ता भएका छन् त? नेपाल अमेरिका पर्यटन बोर्डका प्रवक्ता सुनिल शर्माका अनुसार बाढीमा 47 अमेरिकी नागरिक बेपत्ता भएका छन्। अमेरिकी विदेश विभागले प्रभावित अमेरिकी नागरिकको अवस्थाबारे नजिकबाट निगरानी गरिरहेको जनाएको छ। भारत पर्यटन बोर्डका अधिकारीका अनुसार कैलाश पर्वतको तीर्थयात्राका लागि आएका कम्तीमा 333 भारतीय नागरिक बेपत्ता भएका छन्। नेपाल स्थित रुसी दूतावासले कम्तीमा 4 रुसी नागरिकसँग सम्पर्क हुन नसकेको जनाएको छ। उनीहरूको खोजी तथा उद्धार भइरहेको भए पनि खराब मौसम र सञ्चार अवरोधका कारण समस्या भइरहेको दूतावासले बताएको छ।
नेपालका पोर्चुगलका मानार्थ वाणिज्य दूत राजेन्द्र कुमार खेतानका अनुसार 2 पोर्चुगिज नागरिक बेपत्ता भएको जानकारी आएको छ। त्यस्तै दक्षिण कोरियाको विदेश मन्त्रालयका अनुसार कम्तीमा 9 दक्षिण कोरियाली नागरिक बेपत्ता भएका छन्। इटलीको विदेश मन्त्रालयका अनुसार प्रभावित क्षेत्रमा कम्तीमा 90 इटालियन नागरिक बेपत्ता भएका छन्। युक्रेनको विदेश मन्त्रालयका अनुसार कम्तीमा 53 युक्रेनी नागरिक बेपत्ता भएका छन्। यी मध्ये 46 जना युक्रेनी पर्यटकको समूहसँग सम्पर्क टुटेको बताइएको छ। बेल्जियमको विदेश मन्त्रालयका अनुसार नेपालमा कम्तीमा 3 बेल्जियम यात्रुसँग सम्पर्क हुन सकेको छैन। सरकारले आवश्यक कदम चालिरहेको र बेपत्ता नागरिकका परिवारसँग सम्पर्कमा रहेको जनाएको छ। अस्ट्रेलियाका प्रधानमन्त्री एन्थोनी अल्बानिजका अनुसार नेपालमा कम्तीमा 34 अस्ट्रेलियाली नागरिक बेपत्ता छन्। अस्ट्रेलियाली अधिकारीहरूले प्रभावित क्षेत्रमा रहेका आफ्ना नागरिकको अवस्थाबारे जानकारी लिइरहेको बताएका छन्। नेपालमा बेलायतका 33 जना नागरिक पनि बेपत्ता भएको बताइएको छ। नेपाल र चीनमा आएको विनाशकारी बाढी तथा पहिरोपछि विभिन्न देशका नेताले सहयोग र समवेदना व्यक्त गरेका छन्। चिनिया राष्ट्रपति सी जिनपिङले नेपालमा पहिरोका कारण भएको जनधनको क्षतिपछि बेपत्ता भएकाको खोजी तथा उद्धारलाई तीव्र बनाउन निर्देशन दिएका छन्। उनले जोखिममा रहेका नागरिकलाई सुरक्षित स्थानमा सार्न र घाइतेलाई समयमै उपचार उपलब्ध गराउन पनि आग्रह गरेका छन्। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले नेपाली प्रधानमन्त्री बालेन्द्र शाहलाई समवेदना व्यक्त गर्दै भारत नेपाललाई मानवीय सहयोग उपलब्ध गराउन तयार रहेको बताएका छन्। हाम्रा टोलीहरूको उद्धार र राहत प्रयासमा नजिकबाट समन्वय भइरहेको छ, उनले सामाजिक सञ्जाल एक्समा लेखेका छन्। युरोपेली आयोगकी अध्यक्ष उर्सला भोन डेर लेनले युरोप सहयोगका लागि तयार रहेको बताएकी छन्। उनले प्रभावित परिवारहरूप्रति समवेदना व्यक्त गर्दै युरोपेली सङ्घको कोपर्निकस उपग्रह सेवा नेपालका प्रभावित क्षेत्रको नक्साङ्कन तथा उद्धार र राहत कार्यमा सहयोग गर्न सक्रिय गरिएको बताएकी छन्। क्यानाडाका प्रधानमन्त्री मार्क कार्नीले नेपालमा आएको बाढीलाई अत्यन्त विनाशकारी भन्दै प्रभावितप्रति समवेदना व्यक्त गरेका छन्। उनले नेपालमा रहेका क्यानाडाली नागरिकलाई आवश्यक आपतकालीन सूचनाका लागि सरकारको सेवामा दर्ता हुन आग्रह गरेका छन्। अस्ट्रेलियाका प्रधानमन्त्री एन्थोनी अल्बानिजले नेपाल र चीनको तिब्बतमा आएको बाढीबाट प्रभावितप्रति समवेदना व्यक्त गरेका छन्। उनले प्रभावित क्षेत्रमा रहेका अस्ट्रेलियाली नागरिकहरूको अवस्था बुझ्न आफ्ना अधिकारीहरूले काम गरिरहेको बताएका छन्। बेलायतका विदेश सचिव एड मिलिब्यान्डले नेपालमा बाढीबाट प्रभावित सबैप्रति समवेदना व्यक्त गर्दै नेपाली अधिकारीलाई खोजी तथा उद्धार लगायतका काममा सहयोग गर्न बेलायत तयार रहेको बताएका छन्। अमेरिकी विदेश मन्त्री मार्को रुबियोले पनि नेपालमा आएको विनाशकारी बाढी र डुबानपछि दुःख व्यक्त गर्दै नेपाली जनताप्रति ऐक्यबद्धता जनाएका छन्। सामाजिक सञ्जाल एक्स मार्फत सन्देश जारी गर्दै रुबियोले विपदको यो घडीमा अमेरिका नेपालको साथमा रहेको बताएका छन्। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले बाढीबाट प्रभावित परिवारप्रति समवेदना व्यक्त गरेका छन्। संयुक्त राष्ट्रसङ्घका टोली र मानवीय साझेदारले प्रभावित समुदायलाई सहयोग गर्न आवश्यक सामग्री र कर्मचारी परिचालन गरिरहेको उनले बताएका छन्। नेपालको रसुवा जिल्लाको तिमुरे रसुवागढी क्षेत्रमा 36 अगस्टमा आएको विनाशकारी आकस्मिक बाढीको घटनाले केही घण्टामै BBC, Reuters, the Guardian, CNN, Al Jazeera, Global Times, the Times, Financial Times लगायत विश्वका शीर्ष सञ्चार माध्यमको प्रमुख अन्तर्राष्ट्रिय समाचार बन्यो। बाढीले नेपाल चीन सीमा क्षेत्रका बस्ती, सडक, पुल, जलविद्युत आयोजना र व्यापारिक पूर्वाधारहरू बगाएपछि विश्व सञ्चार माध्यमले यसलाई एउटा स्थानीय प्राकृतिक विपत्ति भन्दा पनि हिमाली क्षेत्रमा बढ्दो चरम प्राकृतिक जोखिम, जलवायु परिवर्तन र सीमापार विपत्तिको नयाँ सङ्केतका रूपमा प्रस्तुत गरेका छन्। घटनाको प्रारम्भिक विवरणका कारणबारे भिन्नता देखिए पनि पछिल्ला वैज्ञानिक विश्लेषणले हिमनदीको ठूलो भाग भत्किएर बरफ चट्टान र अवसाद नदीमा खसेको र त्यसबाट विनाशकारी बहाव उत्पन्न भएको सम्भावनालाई बलियो बनाइएको छ। अमेरिकी भूगर्भ सर्वेक्षणले सुरुमा भूकम्प जस्तो देखिएको सेस्मिक सिग्नल वास्तवमा ठूलो पहिरोबाट उत्पन्न भएको हुन सक्ने स्पष्ट गरेको छ। यसकारण अन्तर्राष्ट्रिय मिडियाले घटनाको समाचारसँगै यसको वैज्ञानिक कारण खोज्ने प्रतिस्पर्धा पनि तीव्र बनाएका छन्। बीबीसीले घटनालाई सुरुदेखि नै आकस्मिक बाढी र पहिरोको विपत्तिका रूपमा प्रस्तुत गरेको छ। प्रारम्भिक समाचारमा रसुवामा ठूलो धनजनको क्षति तथा गाउँ पूर्वाधार बगेको र सयौं मानिस सम्पर्कविहीन भएको उल्लेख गरेको थियो। बीबीसीले नेपाल पर्यटन बोर्डको तथ्याङ्क प्रयोग गर्दै घटनास्थलमा रहेका विदेशी तथा नेपाली पर्यटकको अवस्थालाई पनि प्रमुखताका साथ उठाएको थियो। बीबीसी समाचारसँगै भिडियोको सत्यता र घटनाको कारणबारे अपडेट पनि गरिरह्यो। प्रारम्भिक चरणमा भूकम्पले हिम पहिरो निम्त्याएको हुन सक्ने पनि पछिल्लो रिपोर्टमा त्यो व्याख्या संशोधन गरिएको छ। बीबीसीले घटनास्थलका प्रमाणित भिडियोहरूमा पुल बगेको, भवनहरू ढलेको र बाढीको विशाल बहाव गाउँतर्फ पसेको दृश्यलाई समेत भेरिफाई गरेको देखिन्छ। त्यस्तै बीबीसी नेपाली सेवाले भने नेपाली दर्शकका लागि रसुवा, भोटेकोशी, तल्लो तटीय क्षेत्र र उद्धार अवस्थालाई केन्द्रमा राखेर समाचार दिएको छ। यसले विपत्तिलाई अन्तर्राष्ट्रिय समाचार मात्र नभई नेपाली जनजीवनसँग जोडिएको घटनाका रूपमा प्रस्तुत गरेको देखिन्छ। रोइटर्सले घटनालाई अझ बढी वैज्ञानिक र अनुसन्धानात्मक कोणबाट प्रस्तुत गरेको छ। यसको एउटा प्रमुख रिपोर्टले सिधै प्रश्न गरेको छ, केले यो विनाशकारी बाढी निम्त्यायो, अर्थात् विपत्तिको वास्तविक कारण के थियो? रोइटर्सका अनुसार करिब 5200 मिटर उचाइमा रहेको हिम नदीको ठूलो भाग भत्किएर करिब 1200 मिटर तल खसेको र त्यहाँबाट बरफ, चट्टान तथा अवसादको विशाल बहाव सिर्जना भएको हुन सक्ने वैज्ञानिकहरूले बताएका छन्। यसले भोटेकोशी र त्रिशुली नदी प्रणालीमा अचानक ठूलो पानी र अवसाद थपेको थियो। रोइटर्सले जलवायु परिवर्तनलाई पनि घटनाको दीर्घकालीन पृष्ठभूमिका रूपमा प्रस्तुत गरेको छ। उच्च तापक्रमले हिमनदी कमजोर पार्न सक्ने, चट्टान तथा बरफको स्थिरता घटाउन सक्ने र यस्ता मस्कबक तबचक अर्थात् एकपछि अर्को प्राकृतिक प्रक्रिया जोडिने विपत्तिको सम्भावना बढाउन सक्ने वैज्ञानिकहरूको भनाइलाई यसले समेटेको छ। यससँगै रोइटर्सले पीडितको मानवीय कथा समेत प्रस्तुत गरेको छ। सेभ बाई म्याङ्गो ट्री शीर्षकको अर्को रिपोर्टमा बाढीमा बगेर पनि आँपको रुख समातेर बाँचेका नेपाली श्रमिकको कथा प्रस्तुत गरिएको छ। यसले विशाल विपत्तिलाई एउटा व्यक्तिको जीवन र सङ्घर्ष मार्फत विश्व पाठकसम्म पुर्याएको छ। चीनको स्वायत्त क्षेत्र तिब्बत स्थित जिरोङ पोर्ट नजिकै गएको विनाशकारी पहिरोपछि चिनिया अधिकारीहरूले राहत तथा उद्धार कार्यलाई तीव्र रूपमा अगाडि बढाएका छन्। आपतकालीन परिस्थितिलाई मध्यनजर गर्दै चिनिया प्रशासनले स्तर 2 को आपतकालीन प्रतिक्रिया सक्रिय गरेको चिनिया सञ्चार माध्यमहरूले जनाएका छन्। प्रभावित क्षेत्रमा उद्धार टोली, अत्याधुनिक उपकरणहरू तथा राहत सामग्रीहरू व्यापक रूपमा परिचालन गरिएको समाचारमा उल्लेख रहेको छ। स्तर 2 राष्ट्रिय अति गम्भीर र ठूला प्रकारका विपदहरूको समयमा मात्र लागू गरिन्छ। चिनिया अधिकारीहरूका अनुसार यो सीमावर्ती पोर्ट क्षेत्रमा भएको विपदपछि अहिलेसम्म 265 जना मानिसहरू बेपत्ता भएका छन्। यही क्षेत्रबाट आएको बाढीले नेपालमा अकल्पनीय क्षति पुर्याएको छ। जापानी प्रधानमन्त्री सानाए ताकाइचीले नेपालमा आएको भीषण बाढी र त्यसले पुर्याएको क्षतिप्रति गहिरो दुःख व्यक्त गरेकी छन्। बाढीमा परी 5 जना जापानी नागरिक बेपत्ता भएको खबरले आफूलाई अत्यन्त चिन्तित बनाएको उनले बताएकी छन्। सामाजिक सञ्जाल एक्स मार्फत ताकाइचीले नेपाल सरकार र नेपाली जनताप्रति हार्दिक समवेदना प्रकट गरेकी छन्। उनले भनेकी छन्, स्थानीय सञ्चार माध्यमले 5 जना जापानी नागरिक बेपत्ता भएको खबर सम्प्रेषण गरेका छन्, जसले मलाई गहिरो चिन्तामा पारेको छ। नेपालस्थित जापानी दूतावासले ती 5 जना नागरिकलाई सम्पर्क गर्न निरन्तर प्रयास गरे पनि सफल हुन नसकेको र खोजी कार्यमा सहयोगका लागि अनुरोध गरेको उनले जानकारी दिएकी छन्। जापानको समय अनुसार बिहान 3:30 बजेसम्म मलाई त्यहाँको सञ्चार अवस्थाबारे पूर्ण जानकारी छैन, तर यदि त्यस क्षेत्रमा एक्समा यो पोस्ट देख्ने कसैलाई उनीहरूको सुरक्षा वा अवस्थाबारे जानकारी छ भने कृपया नेपालस्थित नेपाली दूतावासलाई खबर गरिदिनुहोला, उनले अपिल गरेकी छन्। आफ्नो सन्देशमा उनले आफ्ना नागरिक, नेपाली जनता र त्यहाँ रहेका सबै विदेशी नागरिकहरूको सुरक्षाको कामना गर्दै सबैको अमूल्य जीवनको रक्षा होस् भनी प्रार्थना गरेकी छन्। मध्यपूर्वमा लामो सैन्य तैनाथी पूरा गरेको अमेरिकी विमानवाहक युद्धपोत युएसएस अब्राहम लिङ्कन चालक दलको आराम तथा पुनर्स्थापनाको लागि थाइल्यान्डतर्फ प्रस्थान गरेको थाई अधिकारीहरूले बुधबार बताएका छन्। लिङ्कनले इरान विरुद्धको अमेरिकी सैन्य कारबाहीलाई सहयोग गरेको थियो। जहाजले पछिल्लो तैनाथीमा 250 दिनभन्दा बढी समय निरन्तर समुद्रमा बिताएको थियो। लामो तैनाथीका क्रममा चालक दलको मानसिक स्वास्थ्यमा समस्या तथा खाना र सरसफाइका सामग्री लगायत आवश्यक आपूर्तिको अभाव देखिएको विवरण सार्वजनिक भएपछि यसको तैनाथीबारे चिन्ता बढेको थियो। रोयल थाई नेभीका अनुसार अमेरिकी क्यारियन स्ट्राइक समूहका 3 जहाज पूर्वी थाइल्यान्डमा छोटो समय रोकिनेछन्। भ्रमणका क्रममा कुनै सैन्य अभ्यास नगरिने बताइएको छ। सुरक्षा कारण देखाउँदै थाई पक्षले जहाजको बन्दरगाह र आगमन मिति भने सार्वजनिक गरेको छैन। लामो समयको तैनाथीले चालक दलसँगै जहाज र उपकरणमा समेत दबाव बढाउने गर्छ। अमेरिका इरान बीचको तनाव केही मत्थर भएपछि पनि अमेरिकी नौसेनाले होर्मुज जलघाँटीमा इरानी बन्दरगाह विरुद्ध नाकाबन्दी जारी राखेको छ। युद्ध अन्त्य गर्ने विषयमा अमेरिकी प्रशासनले भने स्पष्ट योजना सार्वजनिक गरेको छैन।
भारतले नेपालमा आएको विनाशकारी बाढीपछि उद्धार तथा राहत कार्यमा सहयोग पुर्याउन 10 टन मानवीय सहायता तथा आवश्यक औषधि पठाएको छ। भारतका विदेश मन्त्री एस जयशङ्करले बाढी प्रभावित नेपाललाई सहयोग स्वरूप मानवीय सहायता र आवश्यक औषधि पठाएको बताएका छन्। उनले बाढीबाट ज्यान गुमाउनेका परिवार तथा प्रभावित सबैप्रति समवेदना व्यक्त गरेका छन्। एस जयशङ्करले विपदको यस कठिन समयमा भारत, नेपाल र नेपाली जनताको साथमा रहेको बताएका छन्। यसअघि बुधबार अपराह्न प्रधानमन्त्री बालेन्द्र शाहसँग भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले टेलिफोन कुराकानी गर्दै सबै खाले सहयोगको प्रतिबद्धता व्यक्त गरेका थिए। रसुवाको भोटेकोशी नदीमा बुधबार बिहान अचानक आएको बाढीका कारण 403 जना पर्यटक तथा पदयात्री सम्पर्कविहीन भएका छन्। नेपाल पर्यटन बोर्डका अनुसार सम्पर्कविहीन हुनेमा 341 जना विदेशी नागरिक तथा 62 जना नेपाली पदयात्री र सहयोगी रहेका छन्। सम्पर्कविहीन हुनेमा 203 जना पुरुष र 200 जना महिला रहेका छन्। विदेशी नागरिकतर्फ सबैभन्दा धेरै भारतका 133 जना रहेका छन्। त्यस्तै अमेरिकाका 47, अस्ट्रेलियाका 34, बेलायतका 33 तथा अन्य 24 देशका 94 जना नागरिक सम्पर्कविहीन भएको विवरणमा उल्लेख गरिएको छ। देशअनुसार भारतका 133, नेपालका 62, अमेरिकाका 47, अस्ट्रेलियाका 34, बेलायतका 33, क्यानाडाका 24, मलेसियाका 19, युक्रेनका 7, सिङ्गापुरका 6, दक्षिण अफ्रिकाका 6, न्युजिल्यान्डका 5, जापानका 5, जर्मनीका 4, फ्रान्सका 3, आयरल्यान्डका 2, नेदरल्यान्डका 2, रुसका 2 र स्पेनका 2 जना सम्पर्कविहीन रहेका छन्। यसैगरी Belarus, Finland, Hungary, Israel, Lithuania, Portugal र फिलिपिन्सका एक एक जना सम्पर्कविहीन भएको जनाइएको छ। प्रभावित क्षेत्रमा सञ्चार सेवा अवरुद्ध भएकाले सम्पर्कविहीन भएका पर्यटक तथा पदयात्रीको वास्तविक अवस्था पुष्टि गर्न कठिन भइरहेको र उद्धार टोलीले खोजी तथा घटनास्थलको भौतिक अवस्था पहिचान गर्ने काम तीव्र बनाएको बोर्डले जनाएको छ। पर्यटन विभागका सूचना अधिकारी सुरज घिमिरेका अनुसार सम्बन्धित पर्यटन तथा पदयात्रा एजेन्सीबाट प्राप्त सूचीका आधारमा थप 65 जना सम्पर्कविहीन भएको प्रारम्भिक विवरण आएको छ। तीमध्ये 52 जना विदेशी र 13 जना नेपाली रहेको जनाइएको छ। यससँगै सम्पर्कविहीनको सङ्ख्या अझै बढ्न सक्ने अनुमान गरिएको छ। बाढी प्रभावित क्षेत्रमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र पर्यटक प्रहरीको टोली उद्धार तथा खोजी कार्यमा परिचालित गरिएको छ। सञ्चार सम्पर्क स्थापित गर्ने, सम्पर्कविहीन व्यक्तिको खोजी गर्ने र घटनास्थलको अवस्थाबारे जानकारी सङ्कलन गर्ने काम भइरहेको छ। मानसरोवर जाने प्रमुख नाकाका रूपमा रहेको रसुवागढी क्षेत्रमा ठूलो विपत्ति आएपछि पर्यटकको सुरक्षालाई लिएर समेत चिन्ता बढेको छ। बाढी प्रभावित नेपाललाई विश्व बैंकले 17 करोड अमेरिकी डलर सहयोग गर्ने भएको छ। अर्थ मन्त्रालयका अनुसार यो रकम करिब 25 अर्ब नेपाली रुपैयाँ बराबर हो। त्यसमध्ये 1 करोड अमेरिकी डलर तत्कालको राहत तथा पुनर्स्थापनाका लागि ऱ्यापिड रेस्पोन्स अपरेसन मार्फत परिचालन गरिनेछ। विश्व बैंकको सहयोग परिचालनको प्रक्रिया अघि बढाउन सरकारले औपचारिक प्रक्रिया पूरा गर्नुपर्नेछ। त्यसका लागि सङ्कटकाल घोषणा गरी त्यस सम्बन्धी सूचना राजपत्रमा प्रकाशित भएपछि विश्व बैंकले तत्काल सहयोगको प्रक्रिया अगाडि बढाउनेछ। अविरल वर्षा र बाढी पहिरोको उच्च जोखिमका कारण काठमाडौँ उपत्यका जोड्ने मुख्य सडक खण्ड सहित देशभरका प्रमुख राजमार्गहरू प्रभावित भएका छन्। प्रहरी प्रधान कार्यालय तथा ट्राफिक प्रहरीले बिहिबार बिहान अद्यावधिक विवरण सार्वजनिक गर्दै विभिन्न सडक खण्डहरू पूर्ण तथा आंशिक रूपमा बन्द गरिएको जनाएको छ। विशेष गरी काठमाडौँलाई तराई र पश्चिम नेपालसँग जोड्ने लाइफलाइन मानिने नागढुङ्गा मुगलिन सडक खण्डमा बाढीको उच्च जोखिम रहेकाले सवारी आवागमन पूर्ण रूपमा रोकिएको हो। रसुवाको भोटेकोशी नदीमा आएको बाढीबाट प्रभावितको उद्धारका लागि नेपाली सेनाले 5वटा हेलिकप्टर मार्फत 2000 भन्दा बढी सैनिक परिचालन गरेको छ। सेनाले बिहिबार बिहानसम्म हवाई र जमिनी साधनबाट 177 जनाको उद्धार गरेको जनाएको छ। सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालय जङ्गी अड्डाका अनुसार हवाई साधनबाट 114 र जमिनबाट 63 जनाको उद्धार गरिएको हो। हवाई उद्धार गरिएका 114 जनामध्ये भदौ 10 गते 97 जना, बिहिबार बिहान मैलुङ स्थित टनेलबाट 3 जना र टिमुरेबाट 14 जना रहेका छन्। बाढीबाट प्रभावितको खोज तथा उद्धारका लागि नुवाकोटदेखि चितवनसम्म 2000 भन्दा बढी सैनिक परिचालन गरिएको छ। सैनिक टोलीले प्रभावित क्षेत्रमा खोज तथा उद्धारसँगै राहत वितरणको काम समेत गरिरहेको निर्देशनालयले जनाएको छ। सेनाले रातभर 11वटा टोली परिचालन गरी प्रभावित क्षेत्रमा जमिनी उद्धार कार्य गरेको थियो। बाढी प्रभावितका लागि आवश्यक राहत सामग्री 11वटा ट्रक मार्फत त्रिशुलीसम्म पुर्याई त्यहाँबाट हेलिकप्टर मार्फत आवश्यक र पहुँचका आधारमा प्रभावित क्षेत्रमा पठाउने अवस्था मिलाइएको छ। हालसम्म राहत सामग्रीका 4 खेप टिमुरे पुर्याइएको सेनाले जनाएको छ। प्रभावित क्षेत्रमा घाइतेको उपचारको लागि मेडिकल टोली समेत थप गरी त्रिशुलीमा स्वास्थ्य सेवा सञ्चालन गरिएको छ। बाढी प्रभावित क्षेत्रमा उद्धार, खोजी, राहत तथा स्वास्थ्य सेवा एकसाथ सञ्चालन गरिएको र आवश्यकता अनुसार थप जनशक्ति तथा साधन परिचालन गरिने सेनाले जनाएको छ। भोटेकोशी नदीमा आएको विनाशकारी बाढीमा अहिलेसम्म 162 जनाको शव फेला परेको छ। नेपाल प्रहरीका अनुसार बिहिबार बिहान 5 बजेसम्म 8वटा जिल्लामा गरेर 162 जनाको शव फेला परेको हो। रसुवामा 2, नुवाकोटमा 12, धादिङमा 27, चितवनमा 64, गोर्खामा 20, तनहुँमा 9, नवलपरासी पूर्वमा 26 र नवलपरासी पश्चिममा 2 जनाको शव फेला परेको प्रहरीले जनाएको छ। रसुवामा आएको विनाशकारी बाढीपछि खोज तथा उद्धार कार्य तीव्र पारिएको नेपाल प्रहरीले जनाएको छ। यस्तै बाढीमा परी घाइते 41 जनाको विभिन्न अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार त्रिवी शिक्षण अस्पतालमा 20 जना, त्रिशुली अस्पतालमा 9 जना, ट्रामा सेन्टरमा 4 जना, वीर अस्पतालमा 3 जना, नर्भिक अस्पतालमा 3 जना, वीरेन्द्र सैनिक अस्पतालमा 1 जना, ग्रिन सिटी अस्पतालमा 1 जनाको उपचार जारी रहेको छ। यस्तै बाढीका कारण प्रभावित विभिन्न प्रहरी कार्यालयका 28 प्रहरी कर्मचारी सम्पर्कविहीन भएका छन्। यस्तै बाढी प्रभावित क्षेत्रमा उद्धार कार्यका लागि 3318 प्रहरी टोली परिचालन गरिएको बताइएको छ। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले नेपाल र चीनमा बुधबार भीषण बाढीबाट भएको जनधनको क्षतिप्रति गहिरो दुःख व्यक्त गरेका छन्। भीषण बाढीका कारण धेरैजनाको ज्यान गएको, मानिसहरू बेपत्ता भएको र व्यापक क्षति भएको प्रति महासचिव गुटेरेसले दुःख व्यक्त गरेको उनका प्रवक्ताले जारी गरेको वक्तव्यमा उल्लेख गरिएको छ। उनले मृतकका परिवारप्रति समवेदना व्यक्त गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गरेका छन्। साथै महासचिव गुटेरेसले बाढीबाट प्रभावित सबैप्रति ऐक्यबद्धता व्यक्त गरेका छन्। नेपालमा संयुक्त राष्ट्रसङ्घले विपदको प्रभावको स्तर मूल्याङ्कन गर्ने तथा तत्काल आवश्यक सहायता उपलब्ध गराउने लगायत सरकारको नेतृत्वमा भइरहेको प्रतिकार्यलाई सहयोग गरिरहेको वक्तव्यमा उल्लेख रहेको छ। बाढीबाट प्रभावित समुदायलाई सहयोग गर्न संयुक्त राष्ट्रसङ्घका टोली तथा मानवीय सहायता साझेदारहरूले आवश्यक सामग्री र जनशक्ति परिचालन गरिरहेका उनले जानकारी दिएका छन्। महासचिव गुटेरेसले जीवन बचाउन खटिएका आपतकालीन उद्धारकर्मीहरूको प्रशंसा गर्दै थप सहयोग उपलब्ध गराउन संयुक्त राष्ट्रसङ्घ तयार रहेको दोहोऱ्याएका छन्। चीनतर्फबाट भोटेकोशीमा आएको बाढी पहिरोका कारण देशभरको यातायात व्यवस्था अस्तव्यस्त बनेको छ। विभिन्न सडक अवरुद्ध हुँदा करिब 800 देखि 1000 सम्म सवारी साधन फँसेका वा डुबेका छन्। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका अध्यक्ष सरोज सिटौलाका अनुसार जनै पूर्णिमाका लागि गोसाईकुण्ड गएका 18 देखि 20 वटा यात्रुवाहक बस सम्पर्कविहीन भएका छन्। ती बसमा रहेका यात्रु तथा चालक कर्मचारीको अवस्थाबारे यकिन जानकारी हुन सकेको छैन। अरनिको यातायात कम्पनी मार्फत रसुवागढी सडक खण्ड हुँदै गोसाईकुण्ड गएका मात्रै 18 देखि 20 जना यात्रुवाहक बसहरू अहिलेसम्म सम्पर्कविहीन रहेका छन्। अध्यक्ष सिटौलाले भने ती बसका 3 जना कर्मचारी मात्र सम्पर्कमा आएको भन्ने अपुष्ट खबर रहेको छ। बाँकी यात्रु र गाडीको अवस्था अज्ञात रहेको छ। उनका अनुसार फँसेका यात्रुको अवस्था बुझ्न र उद्धारका लागि बुधबार करिब 15-30 जनाको टोली घटनास्थलतर्फ पठाइएको भए पनि बाटो अवरुद्ध भएका कारण टोली बीचबाटै फर्किन बाध्य भएको थियो। पोखराबाट गएको एउटा गाडीका 5 जना मात्र सम्पर्कमा आएका छन् भने गोर्खाबाट गएको अर्को गाडीका यात्रुसँग पनि सम्पर्क टुटेको महासङ्घले जनाएको छ। बाढी पहिरोका कारण नागढुङ्गा मुगलिन सहितका मुख्य सडक बन्द हुँदा करिब 300 यात्रुवाहक बससहित ठूलो सङ्ख्यामा मालवाहक सवारी साधन बीच बाटोमै अलपत्र परेका छन्। उद्धार तथा राहतका लागि महासङ्घले आपतकालीन बैठक बोलाएको छ। अध्यक्ष सिटौलाले स्थानीय प्रशासनसँग समन्वय गरेर यात्रुको उद्धार गर्न व्यवसायी तयार रहेको बताएका छन्। पाकिस्तानका प्रधानमन्त्री शाहबाज शरीफले रसुवा र अन्य प्रभावित क्षेत्रमा बाढी पहिरोबाट भएको जनधनको क्षतिप्रति गहिरो दुःख व्यक्त गर्दै शोक सन्तप्त परिवारजनप्रति समवेदना प्रकट गरेका छन्। उनले कठिन समयमा नेपाल सरकार र नेपाली जनतासँग पाकिस्तानको ऐक्यबद्धता रहेको बताएका छन्। हवस् त, विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै आजको विश्व खबरबाट विवश बुढाथोकीलाई आज्ञा दिनुहोस्। नमस्कार।